भोलि गर्छु, भोलि गरौँला भन्ने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन र त्यो मान्छेले त्यो सुरु पनि गर्न सक्दैन। किन यस्तो हुन्छ होला? आउनुहोस्, ब्रेन र माइन्डको तौरबाट यसलाई हेरौँ। यो भिडियो एकदम महत्त्वपूर्ण छ। यो भिडियोलाई बढीभन्दा बढी साथीहरूलाई सेयर गरिदिनु होला। ब्रेनले दुईटा बाटो मात्रै तय गर्छ। जब हामी भोलि गर्छौँ भन्छौँ, ब्रेनले हामीलाई प्रोक्रास्टिनेटरतिर लैजान्छ। हामी गर्न थाल्यौँ भने ब्रेनले हामीलाई प्रिपरेसन गर्नेतिर लैजान्छ। हामी भोलि गर्छौँ भन्नु बित्तिकै त्यो प्रोक्रास्टिनेसन अर्थात् टालमटोल गर्ने, हिचकिचाहट गर्ने, अटेरी हुने, अल्छी लाग्ने, बहानाबाजी बनाउनेतिर लाग्छ, जसले गर्दा हामी फेरि पनि त्यो काम गर्न सक्दैनौँ। त्यो फेरि पनि किन काम गर्न सक्दैनौँ भने दुई नम्बरमा छ, ब्रेनले जब हामी भोलि गर्छौँ भन्नु बित्तिकै उसले गर्न नहुने कुराहरू चाहिँ सबै मेमोराइज गरिदिन्छ। जस्तै हो अहिले गर्ने बेला होइन, पर्फेक्ट भएपछि गर्नुपर्छ, तैँले गर्न सक्दैनस्, गरिस् भने दुःख हुन्छ, पहिला पहिला पनि दुःख पाएको थिइस्, तैँले अहिले गर्नु हुँदैन भनेर उसले विभिन्न मेमोरीको कुराहरू मनभित्र खेलाइदिन्छ। त्यसपछि त हामी त्यो सुरु गर्नै सक्दैनौँ। झन् यो कुरा बढी खेल्यो भने नेक्स्ट टाइम पनि गर्छु भनेर पनि फेरि भोलि भोलि गर्छुमै जान्छ। तेस्रो छ, हामी मनले चाहिँ त्यो काम गर्छौँ भन्छौँ तर काम चाहिँ सुरुवात गरेनौँ भने त्यो हाम्रो दिमागको भित्र बस्छ र त्यसले इनर्जी सक गरिदिन्छ। इनर्जी सक गरेपछि हामी चाहिँ फटिग थाक्छौँ, केही काम नगरी नै थाक्छौँ, त्यसपछि डिसिजन नै गर्न सक्दैनौँ। चौथोमा चाहिँ यसले के हुन्छ भने कर्टिसल उत्पादन गर्छ। हामी गर्छौँ भन्छौँ, गर्दैनौँ र डिसिजन फटिग पनि हुन्छौँ। त्यसपछि हाम्रो कर्टिसल शरीरमा उत्पादन हुन्छ। त्यो कर्टिसलले हामीलाई झन् त्यतातिर लाग्न पनि दिँदैन, त्यतातिर काम सोच्न पनि दिँदैन। पाँचौँमा आएर हामी कर्टिसल उत्पादन भएपछि डोपामिन उत्पादन हुने कुरै भएन। डोपामिन जब उत्पादन हुँदैन त हामी उत्प्रेरणा जाग्नै सक्दैनौँ, एक्साइटमेन्टमा आउँदै आउँदैन, काम सुरु गर्नै सक्दैनौँ। त्यसकारण डोपामिनको कमीले हामी दुखी पनि हुन्छौँ। छैटौँमा छ रिग्रेट। हामी गर्न चाहिरहेको छौँ तर गरिरहेको छैनौँ। त्यसले हामीलाई दिनको अन्त्यमा के लाग्छ भने पश्चाताप लाग्छ। त्यो पश्चातापले फेरि दुःख पनि सिर्जना गर्छ, कर्टिसल पनि उत्पादन गर्छ। यसले के गर्छ भने सातौँमा आएर हाम्रो इच्छा शक्तिलाई कमजोर बनाइदिन्छ। इच्छा शक्ति भनेको त्यस्तो शक्ति हो, हामी कुनै काम सुरु गर्न तयार हुन्छौँ र त्यसमा डटिरहन्छौँ। त्यो इच्छा शक्ति नै कमजोर भएपछि हामी आँट पनि गर्दैनौँ र त्यो आँट गरेर सुरु गरे तापनि त्यसमा टिकिरहन पनि सक्दैनौँ। जसले गर्दाखेरि के हुन्छ भने आठौँमा हाम्रो कन्फिडेन्स मरेर जान्छ। हरेक एक्सन कार्यले मात्र कन्फिडेन्स बढाएर लान्छ। अब एक्सनै नगरेपछि सीमित नलेजले मात्र हाम्रो कन्फिडेन्स बढेर जाँदैन। कन्फिडेन्स नबढेपछि हामी फेरि पनि त्यो सुरु गर्न सक्दैनौँ।